यता सुन्नुहोस् त, तपाईँले कुनै काम गर्छु भनेर सोचेको अथवा कुनै एउटा कामको लागि प्लान बनाएको हप्तौँ महिनौ भयो, त्यही पनि त्यो काम गर्न सक्नुभएको छैन। यदि त्यसो हो भनेदेखि यी चारवटा नियम फलो गर्नुहोस्। अन्तिमको चाहिँ अलि महत्त्वपूर्ण छ है। सो पहिलो भनेको तपाईँको कामलाई सासाना टुक्रामा डिभाइड गर्नुहोस्। तपाईँको कामलाई सासानो पार्ट्सहरू अथवा भाग लगाउनुहोस्। एउटा कुनै ठुलो प्रोजेक्ट गर्नु छ भनेदेखि यो मेन कामलाई चाहिँ चारवटा भागमा अथवा पाँचवटा भागमा डिभाइड गर्नुहोस्। आज म यो गर्छु, भोलि यो गर्छु, पर्सि यो गर्छु, पर्सि यो गर्छु भनेर आफ्नो कामलाई डिभाइड गर्नुहोस्। ठुलो काम देख्यो भनेदेखि गर्न जाँगर नआउन सक्छ। दोस्रो भनेको एउटा त्यो कुनै कामलाई सासानो पार्टमा भाग लगाइसकेपछि चाहिँ एउटा कुनै काम, सानो काम, एक दिनको काम तपाईँले गर्नुभएपछि चाहिँ आफूलाई एप्रिसिएट गर्नुहोस्, आफूलाई केही एप्रिसिएट गर्नुहोस् र आफूलाई केही रिवार्ड गर्नुहोस् होइन। आज चाहिँ म यो काम भ्याएँ, म बाहिर गएर यसो केही चाहिँ फ्रेस भएर आउँछु, केही खाएर आउँछु अथवा आफूलाई म एउटा सानो गिफ्ट दिन्छु भनेर आफूलाई रिवार्ड गर्ने बानी बनाउनुहोस्। र त्यो काम सकिसकेपछि पनि म यो चिज चाहिँ गर्छु, म आफूलाई एउटा कपडा किन्छु है भनेर आफूलाई रिवार्ड गर्ने खालको एउटा चाहिँ बानी अथवा एउटा प्लान बनाउनुहोस् तपाईँले होइन। तेस्रो भनेको चाहिँ म 5 मिनट अथवा 10 मिनट मात्रै यो काम गर्छु, त्यसपछि मन लाग्यो भने गरौँला, मन नलाग्यो भने नगरौँला भन्ने खालको माइन्डसेट बनाउनुहोस्। यसो गर्दा के हुन्छ भनेदेखि काम गर्दै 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 गएपछि 5 मिनट 10 मिनट भइसकेपछि ए यति 5 मिनट 10 मिनट गरिहाल्यो, अब यसलाई सकाएरै छोडौँ नि त भन्ने हिसाबले गर्न मन लाग्न सक्छ। अन्तिम भनेको तपाईँ काम गर्न बसिसकेपछि तपाईँको वरिपरि हुने डिस्ट्र्याक्सनहरू होइन, तपाईँको नजिकका डिस्ट्र्याक्सनहरू जस्तै मोबाइल, इन्टरनेट, ल्यापटप होइन, त्यसपछि आइप्याड होइन लगायतका अरू केही पनि तपाईँको डिस्ट्र्याक्सन साथीभाइहरू छन् भनेदेखि तपाईँ त्यो डिस्ट्र्याक्सनलाई एभोइड गर्नुहोस् र मिनिमाइज गर्नुहोस्। त्यसले गर्दाखेरि पनि तपाईँको काम चाहिँ इफेक्टिभली कम्प्लिट हुनसक्छ। धन्यवाद।